नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, राजधानीको अति सुरक्षित मानिएको दरबार मार्ग क्षेत्रमा एक 22 वर्षीय युवतीको बलात्कार भयो। बलात्कारको घटना सार्वजनिक हुनुको सट्टा प्रहरीकै मिलेमतोमा झनपछि झन रहस्यमय बनाइयो। घटनामा पीडित भएकी युवतीलाई 30 लाख दिएर भित्रभित्रै घटना मिलाउनका लागि इन्सपेक्टर लक्ष्मण सिंह ठकुरीले भूमिका खेले। उनलाई वृत्तका इन्चार्ज डीएसपी तिलक भारतीले राम्रै साथ दिए। तर जब इन्सपेक्टर लक्ष्मण सिंह ठकुरीलाई प्रहरीले नियन्त्रणमा लिएर घटनाबारे छानबिन थाल्यो, तब घटनाको सत्य तथ्य एक एक गरी बाहिर आइरहेको छ। प्रहरीकै मिलेमतोमा गुपचुप बनाउन खोजिएको यो घटनाले प्रहरी अधिकारीहरूको भूमिकामा प्रश्न चिन्ह खडा गरेको छ। केही दिन रहस्यमय बनाइएको यो घटनामा शैलेश कार्की, विकास गौतम, रवि पौडेल र दीपक श्रेष्ठ विरुद्ध पछिल्लो पटक किटानी जाहेरी दर्ता भएको छ। आखिर प्रहरीले लेनदेन गरेर घटनालाई गुपचुप बनाउन किन खोजेको थियो? आजको पावर न्युज यही प्रसङ्गबाट सुरु गर्छौँ।
राजधानीको मुटु मानिने यो दरबार मार्ग नजिकै छ। दरबार मार्ग प्रहरी वृत्त पनि। दरबार मार्ग क्षेत्रलाई व्यवस्थित र अपराध मुक्त बनाउन कर्तव्यनिष्ठ प्रहरीको रूपमा कार्यरत रहेका यहाँका हाकिमहरू अहिले निलम्बन सहित प्रहरी खोरमा छन्। कुरा हो दरबार मार्ग बलात्कार काण्डको। केही दिन अघि मात्रै दरबार मार्गको व्यस्त होटलमा एक युवतीमाथि सामूहिक बलात्कार भएको खबरले जतिलाई स्तब्ध बनायो, प्रहरीकै मिलेमतोमा सो घटना लुकाइएको थाहा पाउँदा त्यति नै क्रोधित पनि बनायो। तीनजना युवकबाट सामूहिक बलात्कारमा परेको उजुरी सहित दरबार मार्ग प्रहरी वृत्त पुगेकी 22 वर्षीय युवतीलाई प्रहरीले मिलापत्र गरेर केस गुपचुप पार्यो। यति मात्र भएन, केही दिनमा पीडित भनिएकी युवती नै गायब भइन्। यो बीचमा प्रहरीको सम्पर्कमा आएकी युवतीले राजी खुसी यौन सम्बन्ध राखेको बताएपछि झनै यो घटनाबारे अनेक शङ्का उपशङ्का उब्जिएको छ। सतहमा अनेक टीका टिप्पणीहरू आइरहेका छन्, तर अहिले घटनाको अनुसन्धान हुँदै जाँदा निष्कर्षमा पुग्न प्रहरीलाई समेत हम्मे हम्मे परेको छ। यस्तो थियो बलात्कारको प्रकरण। ललितपुर झम्सिखेल बस्दै आएकी 22 वर्षकी ती युवतीको रामेछापका शैलेश कार्कीसँग राम्रै हेलमेल थियो। फेसबुकमा चिन्जान भएको 6 महिना नबित्दै युवती र शैलेशको भेट बाक्लिँदै गयो र सम्बन्ध प्रेममा परिणत भयो। गत माघ 11 गते ती युवती साथीकोमा जान्छु भन्दै ललितपुर स्थित डेराबाट निस्किएकी थिइन्। बुबा आमालाई भक्तपुर जान्छु भनेर हिँडेकी उनी उनको प्रेमी शैलेशले बोलाएपछि शैलेशलाई भेट्न लाजिमपाट पुगिन्। लाजिमपाटकै भूमि रेस्टुरेन्टमा युवती र शैलेश भेट भए, जहाँ शैलेशका अन्य साथीहरू पनि थिए। शैलेशले उनीहरूलाई युवतीसँग चिन्जान गराए र उनीहरूले खाजा पनि खाए। उनीहरूले त्यहाँ रक्सी समेत पिए। युवतीको होस हराउँदै गएपछि शैलेशले युवतीलाई दरबार मार्ग स्थित होटल ल्यान्डमार्कमा लगे भने अन्य साथीहरू त्यहाँबाट निस्किए। युवतीलाई लिएर होटल ल्यान्डमार्क पुगेका शैलेशले कोठा नम्बर 405 र 406 बुक गरे र उनीहरू त्यहीँ बसे। त्यसको करिब 8:30 बजेतिर दिउँसो खाजा खाएका शैलेशको साथीको समूह युवती सहित मदिराको मातमा सोही होटलमा आए। शैलेशका साथी भनिएका दीपक श्रेष्ठका नाममा शैलेशले दिउँसै कोठा नम्बर 105 र 106 पनि बुक गरिदिएका थिए र उनीहरू सोही कोठामा बसे। युवती र शैलेश एउटा रुममा थिए भने अन्य कोठामा शैलेशका साथीहरू थिए। उनीहरूसँग आएका युवतीहरू भने केही बेरमै निस्किए, तर राति शैलेश र युवती बसेको कोठामा थप दुईजना प्रवेश गरे। त्यसपछि सुरु भयो सामूहिक बलात्कार। बिहान भयो, 3 युवक सहित ती युवती पनि होटलबाट निस्किइन्। निस्किए लगत्तै युवती सिधै महानगरीय प्रहरी वृत्त कमल पोखरीमा पुगिन् र आफूमाथि सामूहिक बलात्कार भएको बताइन्। तर घटना भएको भनिएको होटल रहेको क्षेत्र दरबार मार्ग वृत्तले हेर्ने भन्दै कमल पोखरी प्रहरीले उनलाई दरबार मार्गमा पठायो। उनी लगत्तै दरबार मार्ग वृत्तमा आइन् र आफूलाई प्रेमी शैलेश कार्की सहित विकास गौतम, रवि पौडेल र दीपक श्रेष्ठले बलात्कार गरेको भन्दै उजुरी गरिन्। युवतीको बयानका आधारमा केही बेरमै युवकहरूलाई प्रहरीले पक्राउ गर्यो, तर शैलेश कार्की र युवती बीच महानगरीय प्रहरी वृत्त दरबार मार्गका इन्सपेक्टर लक्ष्मण सिंह ठकुरीले कार्यालय बाहिर कागज बनाएर मिलापत्र गराइदिए र यो कागज हेर्नुहोस्, जहाँ तत्काल 30 लाख दिने गरी सहमति भयो भने 1.5 करोडसम्म पैसाको अफर भएको देखिएको छ। रहस्यमय ढंगले घटनालाई भित्रभित्रै मिलाउनका लागि इन्सपेक्टर लक्ष्मण सिंह ठकुरीले भूमिका खेलेको देखिन्छ र यो घटनामा उनका इन्चार्ज डीएसपी तिलक भारतीको पनि संलग्नता देखिएको छ। इन्सपेक्टर ठकुरी समेत आर्थिक लोभमा परेर घटना मिलाउन खोजे पनि यो सतहमा आयो र घटना सार्वजनिक भएपछि प्रहरी महानिरीक्षक प्रकाश अर्यालले दरबार मार्गको प्रहरी भवन उद्घाटन गर्ने क्रममा यसलाई अप्रिय घटना भनेका छन्।
राजधानीको केन्द्रमा रहेको यो कार्यालय आम नागरिकको सहारा बन्न सक्नुपर्छ। यसो भनिरहँदा अहिले तयार भएको यो सुन्दर भवनमा असुन्दर काम भएको सूचना हामीले पाएका छौँ। यदि त्यो कसुर प्रमाणित भएमा भएका कसुरदारहरू कानुनी रूपमा सजायको भागी हुनेछन्। महिला अस्मिताको विषय कतै मिलापत्रको विषय हुनु हुँदैन। यस घटनासँग सम्बन्धित हुन सक्ने प्रहरी अधिकृतहरू कुनै निलम्बन भइसकेको र अन्य निलम्बित हुने प्रक्रममा छन्। यदि कसुरदार ठहरिएमा कडाभन्दा कडा सजायको भागीदार हुनेछन् भन्ने कुरा म आज यस फोरममा पनि भन्न चाहन्छु। कुनै अमुक व्यक्तिको लापरवाही, असावधानी वा गैर व्यावसायिक हरकतले उत्पन्न हुन सक्ने प्रतिकूल परिस्थिति क्षणिक हुनुपर्छ। यसबाट हामीले पाठ सिक्नुपर्छ र अविचलित भई राष्ट्रले सुम्पेको महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्ने कुरामा सतत प्रयासरत रहनुपर्छ। यसै क्रममा यस युनिटलाई हेर्ने, यस युनिटको सुपरभिजन गर्ने अन्य माथिका युनिटहरू पनि यस्ता किसिमका गलत गतिविधिहरूप्रति आफू जिम्मेवार रहनुपर्छ, अन्यथा त्यो सुपरभिजनको पनि कुनै महत्त्व हुँदैन।
बलात्कारको केसमा प्रहरीले आर्थिक लाभ लिएर कागज गराएको घटना बाहिर आएपछि महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी रामदत्त जोशीको कमान्डमा छानबिन समिति गठन भयो। सो समितिले अनुसन्धानको क्रममा वृत्त इन्सपेक्टर लक्ष्मण सिंह ठकुरीलाई निलम्बन गरेको छ भने इन्चार्ज डीएसपी तिलक भारतीलाई पनि अनुसन्धानको दायरामा ल्याएको छ र प्रहरी प्रवक्ता मनोज नेउपानेले घटनाबारे छानबिन भइरहेको बताएका छन्।
यो अनुसन्धानको विषयमा रहेकोले अनुसन्धान हुँदै गरेको विषय र यो चाहिँ संवेदनशील विषय हो। यो महिलाहरूको यो कुराहरू चाहिँ हामी अनुसन्धानमा पुरा नभएसम्म र अनुसन्धान पुरा भइसकेपछि यस्ता प्रकारका चाहिँ कुराहरू त बाहिर चाहिँ सम्प्रेषण हुँदैन हुन चाहिँ। र तपाईँले भन्न खोज्नु भएको कुरो र तपाईँले अब सोध्न खोज्नु भएको कुरा पक्कै त्यही होला। त्यस उप प्रहरी कर्मचारीले के भइरहेछ हो, यस कुरामा अनुसन्धानमा छ यो पार्ट। दरबार मार्ग वृत्तका एकजना सब इन्सपेक्टरलाई सस्पेन्ड भइसकेको छ भने त्यहाँको प्रहरी निरीक्षक र प्रहरी नायब परीक्षकलाई समेत उक्त कामबाट मुक्त गराई अन्य स्थानमा चाहिँ हाजिर गराएर अन्य थप आवश्यक अनुसन्धान भइरहेको छ। त्यहाँ प्रहरीको गल्ती कमजोरी देखिएमा कारवाही हुन्छ।
युवतीलाई समेत मोटो रकम दिएकोले छानबिन समितिको दायराबाटै भागेकी युवती भोलिपल्टै प्रहरी सम्पर्कमा आइन्, तर उनको बयान बारम्बार फरक फरक परेपछि प्रहरी नै यो घटनामा अलमल परेको थियो भने घटना सार्वजनिक भइसकेपछि फेरि किटानी जाहेरी दिएर बलात्कार गर्नेहरू र मिलाउने वृत्त इन्सपेक्टर लक्ष्मण सिंह ठकुरीलाई निलम्बन गरेको छ भने इन्चार्ज डीएसपी तिलक भारतीलाई पनि अनुसन्धानको दायरामा ल्याएको छ। एक महिनासम्म इटहरीमा बलात्कार काण्डको ढाकछोप। इटहरीमा पनि दरबार मार्गकै जस्तो प्रकरण बाहिर आयो। कथित प्रेमी र उनका साथीबाट होटलमै बलात्कृत भएकी 14 वर्षीय बालिकाका अभिभावकलाई स्थानीय प्रहरीले उल्टै धम्क्याई मिलापत्र गराएको घटना करिब एक महिनासम्म कसैले सुईको सम्म पाएन। प्रहरीकै माथिल्लो निकायमा जब यो सूचना चुहियो, बल्ल घटनाबारे अनुसन्धान अघि बढाइयो। प्रदेश 1 का प्रहरी प्रमुख एआईजी पशुपति उपाध्यायले अञ्चल प्रहरी प्रमुख एसएसपी हरिबहादुर पाललाई खटाएपछि घटनाले अर्कै मोड लिएको हो। एसएसपी पालले पीडित बालिकासँग बयान समेत लिई प्रमाण जुटाएर माघ 12 गते जिल्ला अदालतमा मुद्दा दर्ता गराइसकेको खुलेको छ। तर बलात्कारका अभियुक्त धरानका जोकम लिम्बू र विराटनगरका मनिष श्रेष्ठ प्रहरीकै लापरवाहीले फरार भइसकेका छन्। उनीहरूलाई उन्मुक्ति दिने प्रहरीमाथि समेत छानबिन भइरहेको भन्दै कुनै कारबाही गरिएको छैन।
प्रहरी प्रवक्ता मनोज नेउपानेले अनुसन्धान भइरहेकोले घटनामा संलग्न प्रहरीलाई कारवाही हुने बताएका छन्।
इटहरीमा त केस दर्ता भएर कारवाही सुरु भइसकेको छ, कारवाही सुरु भइसकेको छ, अनुसन्धान प्रक्रिया सुरु भइसकेको छ।
प्रेमीबाटै धोका सहितको बलात्कारको यो घटना अनि फेरि प्रहरीको मिलेमतो, यी यस्ता प्रवृत्तिले नेपाली समाजलाई घातक दिशातर्फ डोर्याएको छ। अपराधका रक्षक नै अपराधमा लिप्त भएपछि कसको के लाग्छ र सतहमा आएका केही घटना र नदेखिएका सयौं घटनाका बीच प्रहरीप्रति नै आशंका उत्पन्न भएको छ।
दरबार मार्ग र इटहरीमा भएको बलात्कारको घटनामा प्रहरीको भूमिका निकै शंकास्पद देखिन्छ। यस्ता घटनामा प्रहरीले पैसाको लेनदेन गरेर घटना मिलाउन खोज्नु दुर्भाग्यपूर्ण भएको अधिकार कर्मीहरू बताउँछन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी बलात्कार जस्तो जघन्य अपराध कर्ममा प्रहरीको शंकास्पद भूमिकाबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ यस्ता शंकास्पद गतिविधि गर्ने प्रहरी अधिकारीहरूलाई कानुन अनुसार कारवाही होस् र हुनै पर्छ। काठमाडौँको दरबार मार्ग र इटहरीमा भएको दुवै बलात्कारको घटनामा प्रहरीको भूमिका समान किसिमको देखिएको छ। सामूहिक बलात्कारको शिकार भएकी पीडित युवतीले प्रहरीमा किटानी जाहेरी दिएपछि उल्टो उनलाई मेलमिलाप गराउन प्रयास गरेको देखिन्छ र 30 लाख रुपियाँ प्रहरीकै रोहबरमा उनका आफन्तहरूले बुझेको पनि देखिएको छ। त्यस्तै इटहरीमा पनि कथित प्रेमी र उनका साथीबाट होटलमै 14 वर्षीय बालिका बलात्कृत भएकी छिन् र उल्टो प्रहरीले धम्क्याएर मेलमिलाप गराउन भूमिका खेलेको देखिएको छ। पछिल्लो पटक प्रहरी अधिकारीहरूको यो भूमिकामा निकै ठूलो प्रश्न चिन्ह उठेको छ, जसले बलात्कारको घटनालाई गम्भीर रूपमा प्रहरीले नलिएको देखिन्छ। प्रहरी समेत आर्थिक प्रलोभनमा परेर घटनालाई भित्रभित्रै मिलाउने प्रपञ्च गरेको देखिएको छ। आखिर किन प्रहरीको भूमिका शंकास्पद देखिँदै गएको छ? यसमा नेपाल महिला आयोगकी पूर्व सदस्य धनकुमारी सुनवार।
उचित त हुँदै होइन, मैले अघि नै भनिसकेँ नि होइन, यो मेलमिलापको केसै होइन होइन। सामान्य भनौँ न घरेलु हिंसाका घटनाहरू कतिपय सामान्य केसहरूमा मात्रै हो मेलमिलाप गराउन पाउने अधिकार चाहिँ प्रहरीलाई छ होइन, त्यसै गरेर महिला आयोगलाई छ, अरू कतिपय सरकारले जुन अख्तियारहरू दिएको छ, ऐन कानुनले त्यो परिभाषित गरेको छ, त्यस्तो संरचनाहरूलाई चाहिँ मेलमिलाप गराउने केही सर्टेन कुराहरूमा अधिकार छ, दुवै पक्षलाई मिलाउने खालको। तर यो त यो मेलमिलाप गराउने केसै होइन, बलात्कार जस्तो गम्भीर अपराध छ, त्यो पनि जुन खालको कुराहरू आइरहेछ होइन, त्यहाँ चाहिँ नि अब एकदम नियोजित तरिकाले चार पाँचजना मिलेरै एकजना युवतीमाथि चाहिँ त्यो खालको जुन अझै होइन अब भिडियो रेकर्ड गरेको भन्ने समेत पनि आएको छ भनेपछि त यो एकदमै जघन्य र गम्भीर खालको चाहिँ नि नियोजित घटना हो होइन, अपराध हो। त्यसले गर्दाखेरि अब यो प्रहरीले मिलापत्र गराउने कुरा पनि होइन, यो अब जे भएको छ त्यो चाहिँ वास्तवमा यसलाई छानबिन गर्नुपर्छ भन्ने हो।
बलात्कार जस्तो जघन्य अपराधको घटनामा प्रहरीले उजुरी लिनै नमान्ने र उजुरी लिए पनि दुई परिवार बीच मेलमिलाप गराएर घटनालाई सामसुम गराउने प्रयत्न गरेको देखिन्छ र यो गलत भएको सुनारको भनाइ छ।
पछिल्लो केही वर्ष यता चाहिँ घरेलु हिंसा पछाडि यौनजन्य हिंसा र बलात्कारको घटनाहरू चाहिँ एकदमै व्यापक रूपमा आइराखेको छ र यसमा अब सरकारी तर्फबाट पनि होइन, जस्तो ऐन कानुनमा पनि कतिपय सुधार गर्नुपर्ने कुरा, जस्तो पीडितलाई न्याय दिने कुरामा छोटो समयमा न्याय दिने कुरा भयो होइन, उसलाई क्षतिपूर्तिको कुरा भयो र अनि पीडकलाई चाहिँ हदैसम्मको सजायको चाहिँ उसलाई त्यो खालको व्यवस्था हुनुपर्छ भनेर पनि त्यो प्रयासमा पनि हामीहरू लागिरहेछौँ। हामी लगायतको अरू धेरै संरचनाहरू जो महिला अधिकारसँग काम गरिराखेका छन् उनीहरूले सबैले हामीले उठाइराखेकै कुरा हो।
प्रहरी प्रशासनले यस्ता जघन्य घटनामा आफ्नो भूमिका निकै शंकास्पद देखाउनु आश्चर्यको विषय भएको उनीहरूको भनाइ छ। समस्या लिएर प्रहरी सामु जाँदा विभिन्न प्रलोभन र बहानामा पारेर भित्रभित्रै मेलमिलाप गराई पीडितलाई झन पीडित गराउने प्रपञ्च रचेको देखिएको छ र प्रहरीको कार्यशैली सुधार हुनुपर्ने अधिकार कर्मीहरूको भनाइ छ।
ठुल्ठुला बलात्कारका केसहरू चाहिँ प्रहरीभित्रै भएको छ। त्यसले गर्दा उनीहरूलाई नै जिम्मेवार बनाउनुपर्छ र उनीहरूलाई नै त्यो चाहिँ एकदमै यो गम्भीर अपराध हो, यस्तो खालको क्रियाकलापहरूलाई मिलापत्र गराउने होइन कि कानुनको दायरामा ल्याउने र पीडितलाई जति सक्दो छिटो चाहिँ नि कानुनी निरूपणहरू होइन, उपायहरू अथवा त्यो खालको प्रवृत्तिहरू चाहिँ त्यहाँ चाहिँ अप्लाई गर्ने होइन, त्यहाँ चाहिँ नि व्यवहारिक रूपमा कार्यान्वयन गर्ने कुरामा चाहिँ उनीहरूलाई नै बढी त्यो खालको काउन्सिलिङ, उनीहरूलाई त्यो खालको चेतनामूलक कार्यक्रमहरू दिन जरुरी छ। त्यो चाहिँ अलिकति ल्याक भएको देखिन्छ प्रहरीमा। त्यसले गर्दा नै उनीहरू बेला बेला चाहिँ यस्तो खालको केसहरूमा चाहिँ नि अलिकति डाइल्युट भइदिने अनि मिलापत्रमा गएर यसलाई टुङ्ग्याइदिने अथवा अरू खालका लाभहरू लिएर चाहिँ यसलाई त्यतिकै झिसमिस पार्ने काममा चाहिँ नि उनीहरूको बढी हात भएको देखिन्छ। त्यो चाहिँ गम्भीर कुरा हो वास्तवमा।
पैसाको प्रलोभनमा अपराधीलाई उन्मुक्ति दिइने हो भने सिङ्गो प्रहरी प्रशासन नै बदनाम हुने देखिन्छ। त्यसैले घटनामा संलग्न जो कोही प्रहरी अधिकारीहरूलाई कानुनी कटघरामा उभ्याएर कारवाही गर्न जरुरी छ, जसले मात्रै महिलामाथि हुने हिंसाको अन्त्य हुन्छ भने बलात्कार जस्तो जघन्य अपराधमा मेलमिलाप गराउन कोसिस गर्नेहरू कानुनी रूपमा दण्डित हुनेछन्। बलात्कार जस्तो जघन्य अपराधको मुद्दामा प्रहरी अधिकारीहरूले पैसाको लेनदेन गरेर मिलाउने प्रयास गर्नु निकै दुर्भाग्यपूर्ण परिस्थिति हो। घटनाको सत्य तथ्य बाहिर ल्याउँदै दोषी प्रहरीहरूलाई कानुनी कटघरामा उभ्याएर सजाय दिन जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।